जिते हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास हो। म त्यसरी निस्केको मान्छे हो। म मर्न पनि सक्छु, थुनिन पनि सक्छु। तपाईँहरू यो कुरा क्लियर हुनुहोस्। तर नागरिक बाँच्नुपर्छ। म मर्दाखेरि नागरिक बाँच्नुपर्छ भनेर हिँडेको। मेरो बरु सकियोस्, नागरिकको नसकियोस् भनेर हिँडेको मान्छे हो। म बरु जेल बस्छु, नागरिकहरू जेल नबसुन् भनेर हिँडेको मान्छे हो। कुरा बुझ्नुभयो? म मेरो स्वार्थको लागि हिँडेको मान्छे होइन। कुरा बुझ्नुभयो कि भएन तपाईँहरूले? त्यसले गर्दाखेरि 15 गते हामीले काठमाडौँ रिङ रोडभित्र त नि कहाँ हिँडेको भन्दाखेरि नि अभियानमा को हो तपाईँ भन्दा दुर्गा प्रसाई। एक नागरिक एक दुर्गा प्रसाई, एक नेपाली झन्डा जितिहालियो नि, गणतन्त्र गइगयो नि, गएन होइन? त्यसले गर्दाखेरि यो गणतन्त्रले के के गरेन, के के मात्रै गरेको छैन। अहिले काङ्ग्रेसले कस्तो कुरो उठायो, कहीँबाट पैसा उठेन छ, अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर भुटान नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली चेली बेच्दा पनि भएन, अब यी खुलेआम बेसियालाई खोलौँ भन्दैछन् सांसदहरू। मुखमा नि च्याप्प समातेर मुखमा खेकारेर नि त्यो पहेँलो खेकार चाहिँ थुक्नुपर्ने क्या, के बोलेको त्यस्तो? अब चेलीबेटी त्यो बोल्नेले उसको परिवार ल्याएर राख्नु नि, उसको छोरी राख्नु। त्यो बोल्दै थियो एउटा, यिनै माननीयले गर्नु नि त्यो काम गर्दा हुन्छ त, यिनै माननीयले होइन? कसका छोरी चेली रहेछन् हौ त्यस्तो सस्तो। अनि के खोजेको यिनीहरूले, के भनेको? ल के भनेको भन्नु त? त्यो माननीय जो बोल्दै थियो नि, त्यही माननीयले आफ्नो श्रीमती र छोरी लगेर त्यो धन्दामा राख्नु। त्यो भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई आजदेखि हाम्रो एक घर एक पर्चा निम्तोको कार्यक्रमलाई सबैजनाले खिचेर सोसियल मिडियामा प्रचार प्रसार गरिदिनु होला। म तपाईँहरू साथीहरूलाई के भन्छु भने, युट्युबर साथीहरूलाई, हामीलाई ठुला मिडियाले साथ दिँदैनन्, उल्टो खेद्नु पऱ्यो भने चाहिँ बाह्र भाइ लाग्छन्, तर नभेटेर मात्रै हो। म के भन्छु भने यो नेपाल बनाउने अभियान हो, नेपाल जोगाउने अभियान हो, नागरिक जोगाउने अभियान हो। तपाईँहरूले राम्रोसँगले ठाउँ ठाउँमा गएर खिचिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते। र नागरिकको विषयमा भने राजा र नागरिकको आँखाबाट झरेको आँसु दुर्गा प्रसाईले थाप्छ। तपाईँहरू साथ दिने कि नदिने हो मिडिया साथीहरू? दिने हो नि, बोल्नु भएन त साथीहरू। त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एक ठाउँमा उभिएर 15 गतेदेखि हुने जनविद्रोहमा साथ दिनुहोला। मलाई फेरि पक्रिन सक्छ नि, मलाई पक्रिन सक्छ, म भाग्दिनँ, म भाग्दिनँ। म मेरा हजुरबुवालाई पनि भन्छु, मेरा पूर्व अध्यक्ष प्रचण्डलाई पनि भन्छु, माधव कुमार नेपाललाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि अन्तिमपल्ट भन्दैछु, हिजो गणतन्त्र ल्याउन हामीले तपाईँलाई साथ दियौँ, आज राज संस्था ल्याउन तपाईँ हामीलाई साथ दिनुहोस्। आउनुहोस्, आउनुहोस्, मिलेर देश बचाउँ, देश जोगाउँ। तपाईँहरू मारवाडीको हली हुनुभन्दा, खुरुखुरु मारवाडीको निर्णय गर्नुभन्दा हामी नागरिकको निर्णय गर्नुहोस्, राजालाई शिरमा राख्नुहोस्। राजा फ्याँक्नु नै तपाईँहरूको दुर्दशा हो, नभए भोलि तपाईँहरूले भागेर जाने ठाउँै पाउनु हुँदैन। 40 लाख त दिल्लीमा मात्रै 20 लाख नेपाली बस्छन्, तपाईँको त्यहाँ नोइडाकै घरमा जान्छन्। त्यहाँ प्रचण्डलाई भनिदिनु, नोइडाकै घरमा जान्छन् हो। दुबईको तपाईँको सम्पत्ति त खाइदियो प्रकाशले लगेको 2600 करोड। कि तपाईँ भागेर अमेरिका जानुभयो भने तपाईँको त्यो मुद्दै तपाईँलाई त्यहीँ थुनिहाल्छ। भाग्ने तपाईँ जाने इन्डिया हो, इन्डियामा लेबरले लखेटी लखेटी मार्छन्। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई बचाउँछु। तपाईँहरूले रक्तपातविहीन रक्तहीन जसरी राजाले सत्ता हस्तान्तरण गरेको थियो नि, त्यसरी तपाईँ जहाँ हिजो सत्ता बुझा लिएको थियो त्यहाँ बुझाउनुहोस्। यो तपाईँहरूलाई मौका हो, मौका हो। म त एउटा कुरो के छ भने नि, यो लडाइँ जितियो भने जिते हस्तिनापुरको, म मेरो नागरिकको मुद्दा हो। मैले राजाका हातबाट पानसमा दियो बालेर अघि बढाएको कार्यक्रम हो। यो राजाले सोच्ने कुरा हो, जनताले सोच्ने कुरा हो। म राजा बेचेर हिन्दू राष्ट्र बेचेर मैले भोट मागेर हिँडेको छैन। अब त्यो जो जसले गर्छन् उहाँहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। म यसमा एउटा कुरो के भन्छु, मैले अघि भने नि, म 4 फ्याक पनि भएको छैन, म 6 फ्याक पनि भएको छैन, म एउटै हुँ। म हिजोदेखि मेरो निरन्तर त्यही छ, आज पनि त्यही छ।
जस्तो यो नवराज सुवेदीको नेतृत्वको विषयमा चाहिँ के छ?
नवराज दाई पनि अब लाग्नु भएको छ, ठिक छ त। राजन दाईले आफ्नो सुरु गर्नुभयो, ठिक छ। कमल दाईले आफ्नो गर्नुहोस्, ठिक हुन्छ। केशरबहादुर दाईले आफ्नो गर्नुहोस्, ठिक हुन्छ। काङ्ग्रेसले गरोस्, एमाले आफै निस्कियोस्, माओवादी झन् ठुलो झन्डा बोकेर निस्कियोस्, प्रचण्ड छ्याप्प जुङ्गामा ताउ लगाएर झन्डा लिएर निस्क्यो भने झन् के भयो त? यहाँ केही भएको छैन। हामीसँग मेरो मुद्दा भनेको सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दा हो।
एउटा कुरा नि, जस्तो तपाईँहरूले संवैधानिक राज संस्था भन्नुहुन्छ होइन, राष्ट्रपतिको ठाउँमा राजा भन्नुहुन्छ, एउटा हजुरबालाई फालेर चाहिँ अर्को हजुरबा ल्याएर चाहिँ नयाँ चाहिँ के गर्न खोज्नु भयो?
होइन होइन होइन, यस्तो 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 राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, ए राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, राजा भनेको राजै हुन्छ।
अनि कतिपयले त त्यो भन्छन् नि तपाईँहरूको,
त्यो नबुझेको। राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, किङ भनेको नि के हुन्छ तपाईँलाई थाहा छ? बाघ भनेको जहिले बाघ हुन्छ क्या, बुझ्नुभयो?
तपाईँले राजा
यहाँ सुन्नु न, तपाईँलाई म भनौँ न, यत्रो दल यत्रो शक्ति जम्मै होइन, राजा यिनीहरू नाच्नु र राजा हिँड्नुमा त फरक रहेछ नि त। राजा बोलेको छ, एउटा राजा बोल्नु भएको छ, एउटा राजाको प्रेस रिलिज आउँदा, एउटा बोल्दाखेरि फागुन 6 गते देशवासीका नाममा सन्देश दिँदाखेरि यिनीहरूको मथिङ्गल हल्लिएको छ त। राम्रो काम गरेको भए मथिङ्गल हल्लिन्थ्यो। त्यो राजालाई बोल्न बाध्य र दुर्गा प्रसाईलाई विद्रोही कसले बनाएको भन्दा यिनीहरूले हो नि त। यो प्रश्न त यिनीहरूलाई गर्नुहोस्। र हामीले नि त्यस्तो खालको केही खोजेको होइन, यिनीहरूको विकल्प खोजेको। गणतन्त्रको विकल्प अरू केही हुन सक्दैन भन्छ। गणतन्त्रको विकल्पै भनेको राजतन्त्र हो, राज संस्था हो। गणतन्त्रको विकल्प भनेको दुर्गा प्रसाई हो। गणतन्त्रको विकल्प भनेको गणतन्त्र फ्याँकेर नयाँ व्यवस्था ल्याउने हो, राजा सहितको हो।
जस्तै तपाईँ जसलाई राजा बनाउनका लागि जनविद्रोह गर्दै हुनुहुन्छ नि, पूर्व राजा ज्ञानेन्द्रको उहाँ राष्ट्र प्रमुखका लागि उहाँ राजाको छोरा हुनु बाहेकको अर्को योगदान र योग्यता के हो राष्ट्र प्रमुखका लागि?
बुझ्नुभयो? तपाईँलाई म एउटा कुरा भनौँ, उहाँको जिजीले आर्जेको मुलुक हो कि त्यही हुन्छ। मेरो सम्पत्ति नि मेरो नातिले मुलुक नगरे तपाईँले मुज गर्ने क्या कुरा गर्नुहुन्छ तपाईँ? मैले गरिदिएको, मैले जोडिदिएको सम्पत्तिमा मेरो नातिले त मोज गर्छ त, कस्तो खालको कुरा गर्नुहुन्छ? मेरो साथ नातिले त राज गर्छ त, कि तपाईँले गर्नुहुन्छ हौ? यही तपाईँले गर्ने हुँदा त बिग्रियो त यहाँ। कुरो बुझ्नु भएन, बिग्रेको यही हो। कुरो ठिक होइन
देशको सम्पत्ति एउटाको व्यक्तिको मात्रै हुन्छ र एउटा
कि देश एउटै व्यक्तिले त हिजो आर्जन गरेको नि। के त्यतिखेर केपी ओलीका बुवाले गरेको थियो, प्रचण्डका बुवाले गरेको थियो, शेरबहादुरका बुवाले गरेको थियो?
त्यो नागरिकले स्वीकार्न पर्यो नि।
अब नागरिकले स्वीकार नस्वीकार्दा आज मारवाडीको गोठालो भयो नि त। तपाईँ अहिले कसको क्यामेरा बोकेर हिँड्नु भएको छ? पैसा कसलाई बुझाउनु हुँदैछ? हो, यो नबुझियोस्। मारवाडीको गोठालो हुनुभन्दा बुझ्नुभयो, नामर्द कि स्वास्नी हुनुभन्दा मर्द कि रखेल हुनु भन्छ नि। यी तस्करहरूको नि काम गर्ने हुनुभन्दा राजाकै हुनुहोस् न तपाईँहरू। तपाईँलाई राजा आउँदा के बिग्रियो? के बिग्रियो? राजाले तपाईँको केही बिगारिदिएको छ?
तपाईँहरूलाई खुला चुनौती दिनुभएको छ क्या, उहाँहरू एक ठाउँमा आउँदै हुनुहुन्छ, उहाँहरूले हिजो मात्रै बैठक बसेर।
कसले? को? यिनीहरू तिनजनालाई दुर्गा प्रसाई एक्लै काफी कि तिनटैलाई एक्लै? मलाई 3 वर्षदेखि चुनौती दिए, ल एक्लै ओपन ल खेलौँ न, फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने हो, खेलौँ त कुस्ती, काटा काट तरबार हानाहान खेलौँ त, बन्दुक हानाहान पनि खेलौँ त, एक्लै काफी। के कुरा गर्नुहुन्छ तपाईँ? म राप्रपाका साथी जस्तो सुरुवाल मुतेर हिँड्ने मान्छे हो त?
जस्तो दाइ 15 गते त समाजवादी मोर्चा, माओवादी केन्द्र लगायत अन्य दलहरूले पनि शक्ति प्रदर्शन गर्ने भनेको छ, गणतन्त्र खतरामा पर्यो, राजावादीहरू सलबलाउन थाले, टाउको उठाउन थाले भनेर तपाईँले पनि 15 गते भन्नुभएको छ। अब गणतन्त्र पक्षधर र राज संस्था पक्षधर चाहिँ आमुने सामुने हुन्छ, दीर्घकालीन द्वन्द्वमा जाने भएन मुलुक।
होइन होइन होइन, यस्तो होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अनि 9 गते गर्ने भनिरहेको छन् अरूले, फेरि अरू राजावादीहरूले।
कसले कसले?
तपाईँहरू आफै विवादित भयो भएर आन्दोलन गर्दा त्यसले कता पुर्याउँछ, निष्कर्षमा पुर्याउँछ आन्दोलन?
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु।
25 गते तपाईँहरू सबै एक ठाउँमा हुन्थ्यो, अलिक ठुलो भिड देखाएको थियो। अब विवादित भयो भने कसरी तपाईँहरूको
ल म तपाईँलाई एउटा कुरो, ए मेरा भाइ तपाईँ लामो नसोध्नु न, एउटा सोध्नु टटक्क परेको। गणतन्त्रवादीहरूले के गर्दैछन् मलाई थाहा छैन। गणतन्त्र खतरामा पर्यो भन्ने त थाहा छ नि त, थाहा छ होइन? गणतन्त्र लगेर कसले खतरामा पारेको? दुर्गा प्रसाईले हो कि राजाले हो कि यिनै डाकाहरूले हो? राजाले त छोडिदिएको थियो त, लु गरी खाओ भनेर भन्दाखेरि यिनीहरू गरी खाओ भनेर दिएको त पशुपति नै खाने, एयरपोर्टै खाने, बाल मन्दिरै खाने, नेपालीलाई भुटानी बनाएर खाने, नेपालको पैसा कम्बोडिया लगेर राख्ने, के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ के एउटा कुरो के बुझ्नुहोस् भने नि, यही गर्न दिएको हो त। त्यही भएर आफै लगेर गणतन्त्र अप्ठ्यारो पार्ने, अनि अहिले आएर गणतन्त्र जोगाउँछु भन्दा जोगिन्छ? हजुरबुवाले घिउ खाए, अहिले हात सुँग्दा हुन्छ। गयो प्रचण्डको त्यो जमाना गयो। प्रचण्डलाई भनिदिनु, केपी शर्मा ओलीज्यूलाई पनि भनिदिनु, शेरबहादुर दाईलाई पनि भनिदिनु, माधव कुमार नेपाललाई पनि भनिदिनु, हो के भनिदिनु भने बाबुरामलाई पनि भनिदिनु, 15 गते पछाडि यिनीहरूको देशमा बसाइ नै हुँदैन कि यत्राको तपाईँ टेन्सन गर्नुहुन्छ, त्यो छोडिदिनु न। को आउँदो रहेछ यिनीहरूको हेरौँ न हामी। म के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई यिनीहरूले पठाएका बसमा हाम्रा मान्छे चढेर आउनु है, यहाँ आउने बेला चाहिँ हाम्रामा आउनुहोस्, हाम्रामा आउनुहोस्। हामी उनीहरूसँग भिड्न गएको होइन नि, हामी जाँदैनौँ भिड्न, हामी लडाइँ गर्दैनौँ, हामी नागरिक जोगाउन हिँडेको। ल हस्,
25 गते तपाईँहरू सबै जस्तो राप्रपा, राप्रपा नेपाल, तपाईँ अरू केशरबहादुर विष्ट सबैको समर्थन थियो, त्यो भिड थियो होइन, अनि त्यो देखे अब तपाईँहरू विवादित भएर समर्थन गर्दै हुनुहुन्छ, निष्कर्षमा
होइन केही विवाद भएको ए मेरा भाइ, त्यो तपाईँलाई म भन्नु, त्यो कसैले गर्दा आएको होइन। 3 वर्षदेखिको हामीले गऱ्यौँ कन्भेन्स, हामीले फर्स्ट पेजबाट चाहिँ कसले गरेको थियो, बिहान 7:45 राजा आउँदै हुनुहुन्छ welcome भनेर मैले हालेको थिएँ नि। अरूले त 2 बजी 3 बजी थाहा पाएका हुन्।
भने फागुन 25 गतेको त्यो सडक प्रदर्शन त मेन हात चाहिँ दुर्गा प्रसाईको
होइन, म हात कसको भने नेपाली नागरिकहरूको हो, नेपाली नागरिकहरूको। तर नेपाली नागरिकहरूलाई एक ठाउँसम्म पुर्याउने काम त फेरि दुर्गा प्रसाईले पुर्यायो नि त। किनभने दुर्गा एउटा कुरो कि राजा हिजो मन्दिरमा मात्रै जानुहुन्थ्यो, राजालाई त आज जुलुसमा नारामा उपस्थित हुने बनाएँ नि मैले। त्यो त बनाएको हो नि त। मेचीको किनारमा पहिलोचोटि कसले लगेको थियो? राप्रपाले लगेको थियो, कुनै राजावादीले लगेको थियो? मैले लगेको होइन, हामीले लगेको हो नि त। हाम्रा माग राजा आएपछि पुरा हुन्छन्। 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका। त्योभन्दा के चाहियो नेपालीलाई? के चाहियो? ल
राजा सडकमा पनि आउँछन्
राजा सडकमा आउनै आइहाल्नुहुन्छ नि।
पहिले
राजाले तपाईँ हेर्दै जानु न, हामी सँगै हुन्छौँ, यो कुरा बुझ्नुहोस्। तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन दुर्गा प्रसाईले बोलेको पुग्छ भनेर?
अलिअलि।
होइन।
होइन,
यहाँनिर दाइ एउटा सोध्छु अब लास्टमा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने फागुन 25 गते दुर्गा प्रसाई राजा सँगसँगै हिँडे, हामी चाहिँ अब लोभ भएर पनि अलिकति हामी अपमानित भएर पनि पछाडि पछाडि मात्रै समर्थन गऱ्यौँ, त्यो हिसाबले हामीले राप्रपाले त्यत्रो सङ्गठित शक्ति पार्टीले इनिसिएसन लिनुपर्ने, तर दुर्गा प्रसाई अगाडि बढ्यो भने जस्तो आशयको अभिव्यक्ति दिनु कसरी हेर्नु?
राजन दाइले त कसरी दिनुभएको, म त्यो डिप्लोमेटिक कुरा बुझ्दिनँ, राजनीतिक कुरा बुझ्दिनँ। राजा हिजो बिर्सेको थियो नि मान्छेले, एकछिन, होइन, अनावश्यक सबैभन्दा बढी चाहिँ दुःख मैले गरेको छु त भइहाल्छ नि, त्यो त स्वाभाविक जनताले गर्ने कुरा हो नि।
अनावश्यक तपाईँले बढी कस लिन खोज्नुभयो भन्नुभयो।
उहाँहरू के अनि हिजो अस्तिसम्म उहाँले के भने महाधिवेशनमा जित्दाखेरि 6 महिनाभित्रमा राज संस्था स्थापित गराउँछु भने होइन, उहाँ गएर उप प्रधानमन्त्री हुनुभयो। राजन दाईले कसको भोटले जितेको? ज्ञानेन्द्र शाहीले कसले भोटले जितेको? परौले कसको भोटले जितेको? एमालेको भोटले जितेको होइन? एउटा कुरो के छ भने हिजो हामी जस्ता योद्धा थियौँ, प्रचण्डलाई त्यो ठाउँमा पुर्यायौँ। आज यही काँधले फेरि हिजो यो काँधले प्रचण्ड बोकेको हो नि त, अनि ठाउँमा पुगे। आज यही काँधले प्रचण्ड र केपी फ्याँकेर नि राजा बोकेको छ कि राज संस्था आयो आयो, 1 आयो, 2 आयो, 3 आयो, आयो हो। ल लागौँ न यो प्रचार प्रसारमा। ल ल है साथीहरू, धन्यवाद।
ल ल, अब प्रचार प्रसारमा ल।